हेलो एभ्रिवान, नमस्कार सेवाहरू। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र एकदमै सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा म पनि एकदमै आरामै रहेको कुरा हजुरहरूमा अवगत गराउन चाहन्छु। मेरो नाम चाहिँ हो तिला लिम्बू अनि मेरो घर चाहिँ हो तेह्रथुम। आजको मेरो मिनी ब्लगमा चाहिँ म हजुरहरूलाई काँक्राको अचार राख्नको लागि तयारी गरिएको बारे हजुरहरूलाई देखाउन गइरहेको छु। हजुरहरूले पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि मेरो भिडियोलाई लाइक कमेन्ट पनि गर्नुहोला, मन पऱ्यो भने सेयर पनि गरिदिनु होला है त। मैले चाहिँ काँक्राको अचार राख्नको लागि सबैभन्दा पहिले बारीमा गएर काँक्रा टिपेर ल्याएँ। अनि काँक्रा टिपेर ल्याए पश्चात चाहिँ यो काँक्राको बाहिरको यो पहेँलो कभर हुन्छ नि त, कभर भन्दा पनि के भन्छ, बोक्रा भन्छ होला होइन, यसलाई चाहिँ मैले खिपिसकेको छु। अनि यसरी खिप्दाखेरि चाहिँ के भन्छ, काँक्राको यो बोक्रा हुन्छ नि त, त्यसको कडापन चाहिँ अलि हट्छ अरे क्या। अनि यति बेला चाहिँ मैले काँक्रा धोएर ल्याइसकेको छु, बोक्रा पनि खिपिसकेँ। त्यस पछाडि यसलाई मैले फेरि पखालेँ अनि पखालेर ल्याएर चाहिँ अब यसलाई चिर्नका लागि रेडी बनाएको छु। अब चाहिँ म ढिला नगरी काँक्रालाई चिर्छु। अनि चिरेपछि चाहिँ यसको बिया, गुदी, त्यस पछाडि अलि काँक्राको कडापनवाला हुन्छ नि त बोक्रोसँग टाँसेको, अनि त्यो कुराहरूलाई चाहिँ म छुट्याउँछु। साथीहरू, यसरी होइन मैले अचार बनाउनलाई तयार गरिरहँदाखेरि मलाई ठ्याक्कै के याद आयो भन्दाखेरि होइन, मलाई चाहिँ काँक्रा पाकेको भन्दा पनि अलिक कलिलो क्या, अनि हरियो काँक्राहरू पनि त्यो कस्तो भन्नु कलिलो टाइपको, छिपेको पनि होइन, त्यस्तो काँक्राहरू खानु चाहिँ एकदमै मनपर्छ खानको लागि चाहिँ। अनि अचार राख्नको लागि चाहिँ यसरी पाकेको काँक्रा नै राम्रो हुन्छ भन्छ, अनि त्यही भएर मैले यसैको बनाउँदैछु। अनि यति बेला चाहिँ म ढिला नगरिकन काँक्रालाई चाहिँ उसको गुदी र बियालाई चाहिँ छुटाउँदैछु। अब यो गुदी त खासै त्यस्तो केही पनि हुँदैन, अनि जस्ट मैले चाहिँ अब यसको बिया चाहिँ किन पनि अब म छुटाउँदैछु भन्दाखेरि यो सालको लागि त काँक्राको सिजन अब सक्न सक्न लागिसक्यो, अनि अर्को साललाई पनि त काँक्रा चाहिन्छ नि त। अनि काँक्रा रोप्नको लागि चाहिँ यो उसको बियाहरू चाहिँ राख्न गइरहेको छु गुदीदेखि छुटाएर। अनि यति बेलासम्म चाहिँ मैले काँक्राको गुदी बिया सबै छुटाइसकेँ। अनि यो चाहिँ गुदीहरू भयो, काँक्राको गुदीहरू, अनि यहाँनिर चाहिँ काँक्राको बियाहरू छ। अब यसलाई चाहिँ म एकदमै हाम्रो गाउँले तरिकाले है, गाउँमा प्रायः यस्तै राखिन्छ नि त, त्यसरी नै राख्न गइरहेको छु। अनि यति बेला चाहिँ मैले काँक्राको गुदी र बिया छुटाइसकेपछि रहेको बाँकी भागहरूलाई चाहिँ यहाँनिर मैले मसिनो पिस बनाउँदैछु। अनि यो चाहिँ म ओइलिनको लागि अब घाममा सुकाउने हो, त्यही भएर चाहिँ मैले यहाँनिर काट्दैछु। अनि यसरी पिस बनाएर क्या, अब कतिपयहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि नुनमा चोबेर पनि राख्नुहुन्छ, अनि कतिपयहरूले चाहिँ अलिकति घाममा सुकाएर ओइलाउने अनि त्यसरी पनि राख्नुहुन्छ। अनि मैले चाहिँ घाममा सुकाएर ओइलाउनु भन्नुभएको थियो ममले, त्यही भएर मैले चाहिँ ओइलाइदिइरहेको छु। तर अचार चाहिँ म बनाउँदिनँ साथीहरू, अचार चाहिँ ममले बनाउनुहुन्छ। यति बेलासम्ममा चाहिँ होइन मैले ढिला नगरी फटाफट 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 एकदम फास्टमा मैले त्यो काँक्राको बाँकी रहेको भाग थियो नि त, गुदीहरू झिकिसकेपछि अनि त्यो भागहरूलाई चाहिँ मैले काटेर चिरा चिरा बनाइसकेको छु। अनि मैले चाहिँ घाममा सुक्नलाई पनि यहाँनिर सुकाइदिइसकेको छु, राखिदिएको छु। अब यहाँनिर घाममा सुक्दैछ अघिका ती बाँकी रहेको बचेको काँक्राहरू। अनि यहाँनिर चाहिँ अब म यो बियालाई चाहिँ तहलाउनतिर गइरहेको छु। अनि यो बियालाई चाहिँ हाम्रोतिर चाहिँ यसरी क्या, यो भित्तामा चाहिँ यसरी लिपेर राख्छ। अब दसैँभन्दा अलि अगाडिको कुरा हो। अनि यो चाहिँ अब कतै अलिक अबेर ठाउँमा मिलाएर बुझ्नुहोस् न साथीहरू, मैले भन्न खोजेकोहरू यसरी नै भित्तामा लिपेर राख्छ। अनि यो चाहिँ किन हो त्यो चाहिँ मलाई थाहा छैन, तर मलाई चाहिँ यसरी राख्दाखेरि एकदम मजा लाग्यो क्या यसरी राख्नु, त्यही भएर मैले पनि यहाँनिर मिलाई मिलाई राख्दैछु। आजको मेरो भिडियो कस्तो लाग्यो साथीहरू हजुरहरूलाई कमेन्ट गर्न नभुल्नुहोला। अनि मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुर सबैजनालाई thank you so much. आउँदा दिनहरूमा पनि यसरी नै मेरो भिडियोलाई माया गरिदिनु होला भन्दै आज चाहिँ म तपाईँहरूबाट छुट्न चाहन्छु। टाटा बाई बाई, फेरि भेट्नुपर्छ है त नेक्स्ट भिडियोमा। See you.